अरू कृषि सामग्रीहरू पनि भयो।
धेरै जसो सिँचाइसँग सम्बन्धित, सिँचाइसँग जोडिएका प्रविधिहरू हो,
सिँचाइ सम्बन्धी चाहिँ धेरै छ, प्रविधिहरू।
प्रविधिहरू धेरै
त्यसरी।
ल यहाँ किसान एग्रिकल्चरको को हुनुहुन्छ सर? यसो बताइदिनु मन्त्रीज्यूलाई तपाईँको प्रडक्टको विषयमा।
ल ल ल,
हाम्रो ग्रिन हाउसहरू, थोपा सिँचाइहरू सम्बन्धी काम हुन्छ। हाम्रो विभिन्न किसिमको कृषिलाई चाहिने सामानहरू हामीले सम्पूर्ण उपलब्ध गराउँछौँ किसानहरूको तर्फबाट।
ललितपुरबाट आउनुभयो,
ललितपुर, काठमाडौँबाट।
धन्यवाद। सिसी मन्त्रीज्यू, यो पुरै टोटल यो एरिया चाहिँ सिसिटिभी सर्भेलेन्स चाहिँ यो लोङ्से भन्ने कम्पनीले गरिदिरहेको छ।
म यहाँ
अहिले हामीले पुरै यो सुरक्षाको लागि यो पुरै तपाईँको उहाँहरूलाई जिम्मा दिएको छ।
अहिले मिलेन। यहाँ यो
सबै ठाउँमा सिसी क्यामेरा होइन।
सिसी क्यामेरा, यहाँ हामी सबै सिसी क्यामेराबाट
अब
प्रदर्शनी छ नि नयाँ बजारमा
निगरानीमा छौँ सुरक्षाको लागि। ल हाम्रो यो पनि हाम्रो पोखराको
कृषि मेला प्रदर्शनी चाहिँ नयाँ बजारमा आउनु नि एकदम
अलिकति तपाईँको प्रोडक्टको बारेमा विषय
यिनीहरूको यसो बुझाइदिनुहोस् त अलि।
त्यो दुईटाभन्दा माथि नयाँ बजारको प्रदर्शनी स्थल क्या यो
महिला उद्यमी।
हजुर, म महिला उद्यमी लक्ष्मी लामा र सर्वप्रथम स्वागत छ।
गण्डकी होटलभन्दा माथि गण्डकी मेडिकल कलेजको
हाम्रो चाहिँ यो 2074 सालमा लगभग 15 18 छ। हामी आफै नै यो सबै आफै
यसलाई दिनु पर्यो कि।
नमस्कार, म भानु पाण्डे पोखराबाट।
ओहो ल हस्।
उहाँ सबैभन्दा यो क्षेत्रको सबैभन्दा पुरानो र प्रतिष्ठित व्यवसायी।
प्रतिष्ठित व्यवसाय।
यहाँ गर्नु भाउजू सबै
सबै चाहिँ हामी बिउदेखि लिएर प्रशोधनसम्मको सामान बेच्छौँ। अब हाम्रो ऐन कानुनले गर्दा अहिले बिउ चाहिँ मैले बेच्न बन्द गरेको छु र मल चाहिँ बेच्दिनँ, अरू सबै ए टु जेड छ। मेरो काम चाहिँ देश विदेशमा गएर चाहिँ नयाँ नयाँ भएका सामान खोजेर ल्याएर बिके पनि नबिके पनि किसानलाई देखाउनु। अहिलेसम्म त्यसैमा नाउँ कमाइरहेको छु, पैसा गर्दा पनि।
राज ट्रेडिङ भन्दैन, पुरानो नाम एकदम 30औं वर्षदेखिको उहाँको ब्रान्ड हो।
यो चाहिँ हजुरलाई।
यता जाउँ।
मन्त्रीज्यूलाई मेरो यो टुल्सदेखि लिएर तिम्रो उहाँ चाहिँ मेरो पोखराको।